चाहिँ मेरो कन्ट्रोलमा भएन अनि झऱ्यो, यतिसम्म चाहिँ भन्नुभयो। आज चाहिँ नि बिहान अलिअलि बोल्नु भएको छ, नर्मलै जस्तो लाग्छ, हेर्दा चाहिँ त्यस्तो छ, राम्रोसित बोल्नु भएको छ।
मेरो च्यानलको नाम हो त साथीहरू तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज पनि यस्तै यस्तै घटना लिएर आएको छ। त्यही प्लेन दुर्घटनाको विषयमा, प्लेन चाहिँ कसरी दुर्घटना भयो भनेको विषयमा लिएर आएको छ। भिडियो पुरा समय हेर्नु होला र अनि तपाईँलाई तथ्य सत्य जान्छ र अनि भिडियो हेरेपछि सब्सक्राइब र लाइक गरिदिनु होला साथीहरू। च्यानलले मेरो धेरै मन पराइदिनु होला र म के भन्छु भिडियो सुरु गर्छु है त। प्लेन चाहिँ कसरी एक्सिडेन्ट परेको रहेछ भनेदेखि म भन्छु है तपाईँलाई। ड्राइभरले के भनेको छ भनेदेखि तपाईँको प्लेन चाहिँ चलाउँदा चलाउँदा उसको नियन्त्रणमा नभएपछि चाहिँ तपाईँको इन्जिन खराब भएको कारणले गर्दा प्लेन अलिकति नियन्त्रणमा नभएको कारणले गर्दाखेरि चाहिँ ल्यान्ड गर्नु नसकेको कारणले गर्दाखेरि चाहिँ प्लेन चाहिँ टर्निङ घुमाएर चाहिँ ल्यान्ड गर्नेको कारणले गर्दा चाहिँ एक्सिडेन्ट भएको छ साथीहरू। एकदमै दर्द लाग्ने घटना छ साथीहरू यो चाहिँ, किनभने थोत्रा थोत्रा प्लेन चलाउने भने क्या नेपालको सरकारले यस्ता थोत्रा थोत्रा प्लेन ल्याउने अनि हाम्रो दिदीबहिनी दाजुभाइ जहिले नि वर्षमा कहिले 20 जना मारेको छ, कहिले 30 जना मारेको छ, के गर्नु खोज्यो भने यो के चोर भ्रष्टाचार सरकार नेताहरूले के गर्नु जाने हा? आफ्नो कुर्सी बाइक जोगाउनु के जाने होइन? यिनीहरूको सन्तान मर्या भए यिनीहरूलाई थाहा हुन्छ भने, गरिब जनताको सन्तान मर्या यिनीहरूलाई के थाहा हुन्छ? कति पीडा भएर होला त्यो बाउ आमालाई, कतिको भएर दुःख सुख गरेर ऋण धन गरेर पढाएको होला। त्यो ऋण कसले तिर्छ अब? कसले तिर्छ त्यो ऋण? अब सबै यो चाहिँ सरकारले चाहिँ सबै गर्नुपर्छ। यो सरकार फटा भएर देशै यस्तो भयो साथीहरू, केही पनि होइन। प्लेन नयाँ ल्याउनु पर्यो र राम्रोसितले चाहिँ चेक जाँच गरेर प्लेन उडाउनु पर्यो भन्ने चाहिँ मेरो चाहिँ धारणा हो साथीहरू। तपाईँलाई कस्तो लाग्छ मैले भनेको ठिक हो? च्यानललाई सब्सक्राइब गर्नु र लाइक गर्नु होला साथीहरू। म त के भन्न चाहन्छु नि, यो प्लेन धेरै दुर्घटना भयो। एयरपोर्ट कस्तो छ हाम्रो हेर्नु त, डब्बा कुचिया जस्तो एयरपोर्ट, सानो एयरपोर्ट छ। त्यो होइन क्या, माटोले पुर्नु पर्यो क्या। जहाँ घटना भएको छ त्यहाँ चाहिँ पुरै गहिराइ छ, त्यसलाई सम्म बनाएर बाटो बनाउनु पर्यो। एम्बुलेन्स नै भने जस्तो टाइममा नआएर चाहिँ यो दुर्घटना भएको हो। पाइलटले भनिरहेको छ त प्लेन चाहिँ उडाउनु खोजेको हो, मैले उडाउँदा आउँदा नै मेरो चाहिँ कन्ट्रोलमा नभएर प्लेन चाहिँ खसेको छ र दुर्घटना भएको छ। यसको लागि चाहिँ धेरै धेरै मेरो दिदीबहिनी दाजुबहिनी मेरो नेपालको लागि नै माफी भनेर चाहिँ पाइलटले चाहिँ माफी मागेको छ साथीहरू। त्यस कारणले गर्दाखेरि पाइलटको अवस्था त अहिले बुझ्दाखेरि ठिक ठिकै छ, नाजुकै छ। मेरो च्यानल नाम तथ्य सत्य रिपोर्टर, म झुट कुरा कहिले पनि बोल्दैन। त्यसले मेरो च्यानल सब्सक्राइब गर्नुहोस् र लाइक गर्नु, कमेन्ट गर्नु र मेरो च्यानललाई चाहिँ तपाईँले हेरिदिनु होला र यसरी माया गरिदिनु होला भन्ने चाहन्छु साथीहरू। होइन, यस्तो घटना भएको छ, तपाईँले देख्नु सक्नुभएको छ, दर्दनाक घटना। वर्षमा दुईवटा तिनवटा प्लेन खस्छ हाम्रो, किन थाहा छ? सरकारको लापरवाही कुराले गर्दाखेरि। मेन कुरा हतार, प्लेन उड्नुभन्दा अगाडि 2 घन्टा 3 घन्टा जाँच गर्नुपर्छ, किनभने बस होइन प्लेन हो। प्लेनमा एक्सिडेन्ट भएपछि कोही मान्छे बाँच्दैन। झन् भगवान्को कृपाले चाहिँ पाइलट चाहिँ बाँचेको छ। प्लेन कसरी बाँचेको छ त्यो पनि भन्छु म तपाईँलाई, भिडियो अन्तिमसम्म हेर्नु होला। प्लेन ठोकेर उछिटेर अगाडिको भाग गएपछि मात्रै पाइलट चाहिँ केही नभएको हो। अलिअलि करङको हड्डी एक दुईवटा खुसिया छ र अलिअलि आँखामा तपाईँको चाहिँ पाइलटको घाउ भएको छ, उपचार भइरहेछ, नर्मलै भइरहेछ। पाइलटले पनि मैले सक्दा सक्दा कोसिस गर्दा पनि यस्तो भएको भनेर भनेको छ। यो गल्ती चाहिँ म पाइलटलाई भन्दैन कि यो गल्ती चाहिँ सबै नेपाल सरकारको हो र नेपाल सरकारले चाहिँ अब चाँडोभन्दा चाँडो यसमा चाहिँ ध्यान दिनु पर्यो। र
अझै भदौ 10 गतेसम्म, असारको 28 गतेदेखि अलिकति केही न केही नेतृत्वमा बसेका मन्त्रीहरू कोही मान्छेहरूको मृत्यु भएर त्यो पदपूर्तिको लागि अर्को मान्छेहरू हाल्नुपर्ने स्थितिहरू देखा पर्छ।
त्यस्तो स्थिति पनि आउन सक्छ।
स्थितिहरू आउँछन्। अनि ठुलै व्यक्ति, मैले यस्तो घटना देखेको थिइनँ, यस्तो रन्थन्नेर घुमेर आएर ठ्याक्क ठोक्यो, त्यहाँको बक्सा लडेको हामीले आँखा अगाडि देखिरहेको थियौँ। त्यहाँ अरू मान्छे चाहिँ गाडी कुदाइरहेको मान्छे झ्याप्पै रोकिए, भागाभाग भयो त्यहाँ एकछिन। पोखरामा प्लेन क्र्यास हुँदैछदेखि लिएर अहिलेदेखि धेरै मैले सचेत बनाइदिएको, यस्तो यस्तो योग चल्दा यस्तो यस्तो खालको स्थितिहरू आउँछ भनेर बुझ्नु भने ठ्याक्कै 72 सालकै झझल्को मेटाउने गरी त्यस्ता खालका घटनाहरू, त्यति नै व्यक्तित्वहरू मर्ने खालको स्थितिहरू देखा पर्दैछ भनेर मैले फागुनदेखि जोगाएको है। अब यी माहौलहरू किन बढ्दैछन् भन्दा राजा ज्ञानेन्द्रको ग्रहले नै राजगद्दी खोजिरहेको छ, हृदयेन्द्रको ग्रहले नै राजगद्दी खोजिरहेछ। राजतन्त्र आउँछ कसरी पनि भनिन्छ मान्छेहरूले, मैले चाहिँ रिसर्च गरेर बोलिदिएको है। नेता बुढा भए, देश पनि वृद्धले चलाइरहेका छन्, गाडी पनि सबै पुराना छन्। भारतले जहिले त्यो इन्जिन सकिसकेपछि नेपाल पठाइदिँदो रहेछ गाडी, विदेश कुन त्यही हो होइन। अब देश चलाउने।
के यो ज्योतिषले भनेको कुरा सबै मिल्छ 100%? के भनेको छ ज्योतिषले? भदौको 10 गतेदेखिको 28 गतेसम्म, के अरे भदौको 10 गतेदेखिको असारको 28 गतेसम्म के न के दुर्घटना भयो पक्कै नै हुन्छ भनेको छ। मैले भनेको मिल्यो, यस्तो यस्तो भयो, प्लेन पड्क्यो, बस यस्तो भयो भनिरहेको छ। फटा ज्योतिष तँलाई तैँले भनेर भयो यो सबै कुरा। गते तोक्नु पऱ्यो, समय तोक्नु पऱ्यो, ट्याम तोक्नु पऱ्यो, सबै तोक्नु पऱ्यो, अनि भन्यो भने मिल्छ त। यति यति गते त यस्तो हुन्छ भनेको छ, म पनि भनिदिन्छु त्यसो भए त। असारमा चाहिँ तपाईँको डाँडा काँडा भत्केर चाहिँ गाडीहरू झर्नु सक्छ भनेर लाइन्छु म। अब झऱ्यो भने मैले भने मिल्यो भनेर भन्ने त।
मैले त यो त यसो नेपालको यसो हेरेर, यसो भूभोग हेरेर, यसो हेरेर विचार गरेर भने त नेपालको माटो कस्तो छ यसो हेरेर भने त गाडी पहिरो पानी परेपछि पहिरो भत्किन सक्छ, त्यो अनुसार भने तैँले पनि त्यसरी भनेको हुन्छ त। ज्योतिष फटा एक नम्बरको। यो ज्योतिषले के भनेको छ भने त आफ्नो कुरा त यसलाई आफ्नै जित गरेको छ कि आफ्नो भविष्य थाहा छैन, आफ्नो भविष्य गरे भने त ज्योतिष गरेर बस्छिस् हाँ? त कहाँ जान्थ्यो अमेरिका अस्ट्रेलिया गएर पुरा फ्ल्याट किनेर रोमान्स गरेर बसिरहेको छ, आफ्नो भविष्य थाहा छैन, जे पनि भन्छ ज्ञानेन्द्र सरकार आउँछ अरे, अब फेरि को के मर्छ अरे, मन्त्रीहरू ठुलो ठुलो नेताहरू भतुवा तैँले भने मिलेन भने यसलाई चाहिँ के गर्नु थाहा छ, यसको कपाल सपाल काटेर यसलाई दुई चार थप्पड हानेर नेपालबाट निकाल्नुपर्छ। तर यसले भने मान्यो भने चाहिँ उहाँले भने त सबै कुरा मिल्छ र उहाँले भने त एकदम मिल्दछ भने उहाँलाई फुलमाला लाएर त सम्मान गर्नुपर्छ हामीले नेपाली जनताहरूले नै है त साथीहरू। अब भने मिलेन भने चाहिँ थप्पड हान्ने हो, भने मिल्यो भने चाहिँ फुलमाला सम्मान गर्नुपर्छ। तर मैले चाहिँ के भन्नु खोजेको छु भने यसले भने केही पनि मिल्छ जस्तो रत्ती पनि मलाई त विश्वास लागेको छैन। किन ढोँगीहरू यस्तै ढोँगीले गर्दाखेरि नेपालीहरू आज यस्तो भएको, उता दुर्घटना भएको छ, यता भइरहेको छ, उसले त्यही अनुसार मान्छेलाई कति पीडा भइरहेको छ। मैले पहिल्यै भने होइन, मैले यस्तो भने होइन भनेर भन्छ ढोँगीहरू पैसा खानको लागि यस्ता यस्ता ढोँगीहरूको लागि भने यसले मिल्दैन जस्तो लाग्छ साथीहरू। मिलेन भने यसलाई चाहिँ चाडपाडा मुढा गरेर थप्पड हानेर यसलाई निकालेर यसो घर कहाँ यसलाई घुक्रो ठ्याक पारेर त त्यहाँबाट ल्याएर त सबै गर्नुपर्छ। यो त ज्योतिषले भनिरहेको छ नि प्लेनको बारेमा, सबैको बारेमा। म त के भन्छ नि प्लेन भनेको कुरा यस्तो हो कि सरकारहरूले त्यसमा त गहिरो ध्यान दिनु पऱ्यो कि उनीहरूको सन्तान मऱ्यो भए थाहा हुन्छ कि उनीहरूलाई कतिको दर्द दुःख हुन्छ नि। पैसा सित्तैमा होइन नि त, प्लेन कसरी नयाँ प्लेन ल्याउने हो नि त नेपालमा, विदेशमा नयाँ प्लेन ल्याउँदैन, त्यसरी नयाँ प्लेन ल्याउने। बरु धेरै किन चाहियो, दुईवटा तिनवटा प्लेन ल्याए भइहाल्यो नि हाम्रो नेपालको लागि नै। धेरै प्लेन किन चाहियो, दुई तिनवटा प्लेन ल्याउनु, नयाँ प्लेन ल्याउने। किनभने हामी पैसा त महँगै तिरेर बस्छौँ त, दिदीबहिनी दाजुभाइहरू यसरी पड्केर मर्छ, तपाईँको सन्तान हुन्छ या मेरो सन्तान हुन्छ या कसैको सन्तान, हामी नेपाली त एउटै हो नि त, जसको सन्तान भयो हाम्रो दिदीबहिनी दाजुभाइ नै मर्या हो नि त, हो कि होइन? त्यस कारणले गर्दा साथीहरू म त के भन्न चाहन्छु भने सरकारले चाहिँ यसमाथि चाहिँ कडाभन्दा कडा चाहिँ एक्सन लिनु पऱ्यो र यसमा चाहिँ अब नयाँ प्लेन ल्याउनु पऱ्यो र यो थोत्रा प्लेन जति सबै कबाडीको भाउमा चाहिँ बेचेर चाहिँ पैसा थपेर चाहिँ नयाँ प्लेन भाडामा भए पनि जेमा भए पनि नयाँ प्लेन चाहिँ चलाउनु पऱ्यो र नेपाली जनताको ज्यान चाहिँ यसरी लिनु भएन भन्न चाहन्छु म चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ साथी मैले भनेको म्यासेज र कमेन्ट गर्नु होला। र अब के के भन्छ फेरि एकताल भिडियो हेरौँ है त ज्योतिष भतुवाले।
छौँ। तपाईँले देखिराख्नु भएको छ, चर्चित युवा ज्योतिष खगेन्द्र पोखरेल हुनुहुन्छ। पछिल्लो समयमा आज मात्रै उहाँले केही महिना अगाडि मात्रै एउटा भविष्यवाणी गर्नुभएको थियो। अब वैशाखदेखि श्रावणको
खगेन्द्रले भने मलाई त केही मिल्छ जस्तो लाग्दैन, ज्योतिषले आफ्नो बारेमा बताउनु सक्दैन, अर्काको बारेमा के बताउला यसले। ध्यान दिएर हेर्नु होला साथीहरूले, यसले भविष्यवाणी गरे नि मलाई त मिल्छ जस्तो लाग्दैन, किनभने उसले त मिल्यो, मैले भविष्यवाणी गरेँ, प्लेन पड्क्यो, बस त त्यहाँ यस्तो यस्तो त्रिशूलीमा भयो, पोखरामा प्लेन जाँदा जाँदा पड्किन्छ भनेर भन्थ्यो। त्यसरी होइन नि त, गते तोक्नु पऱ्यो, टाइम तोक्नु पऱ्यो, समय तोक्नु पऱ्यो, राति हुन्छ कि बिहान हुन्छ भन्नु पऱ्यो, सबै भन्नु पऱ्यो, अनि मिल्छ भने त हावातालमा दिएर हुन्छ भने जे पनि आफ्नो भविष्य चाहिँ थाहा छैन उसलाई, अर्काको भविष्य गरेर हुन्छ। ल थाहा भयो कहिले मर्छ ल भन् त, तेरो कति आयु छ र त कहिले मर्छ ल भन्, यति भन् त, कति वर्ष बाँच्छ भन्ला। फेरि म 60देखिको 70 हाराहारीमा चाहिँ मलाई चाहिँ यो सुगरको प्रेसरकोले चाहिँ म चाहिँ मर्नु सक्छ भन्ला। नेपालमा किन रोग त्यही नै लाग्ने हो, अरू केही होइन। यति त म पनि बताउन सक्छु नि सानोतिनो कुरा। नेपाली जनताले बुझ्दै बुझ्दैन, भेडाहरू छ हामी सबैजना जनताहरू। ज्योतिषको कुरामा नलाग्नु, यस्ता ढोङ्गी ज्योतिषहरू पैसा खाने मात्रै हो, यसले केही पनि गर्दैन साथीहरू। पैसा खाने मात्रै बाटो हो, अरू केही पनि खाँदैन भन्ने मात्रै हो। तर यसको कुरा चाहिँ मलाई सत्य केही पनि लागेन, तपाईँहरूले पनि सत्य लागेको छैन जस्तो लाग्छ। यस्तो त भइरहेको छ कि सबै फ्रड धोकेबाज फटाहरू ज्योतिषहरू सबै जनताको पैसा कसरी खाने। मैले यस्तो भनेको थिएँ, आइ मिल्यो भनेपछि जनताहरू ओहो यसले बाबाले भनेको त मिल्दो रहेछ, ऊ त डेन्जर रहेछ भनेर जान्छ, तर सबै फटा हो यो, यसले भने केही पनि मिल्दैन साथीहरू। त्यस कारणले गर्दाखेरि चाहिँ म त एकदम विरोध छ यो ज्योतिषमाथि। मिलाउँछ भने आफ्नै बारेमा मिलाएर पहिला देखा भन्छु म चाहिँ। त के हुन्छ त, तेरो जिन्दगी के हुन्छ, त कतिखेर मर्छस्, तेरो कतिवटा बच्चा हुन्छ, कतिवटा छोरा हुन्छ, के हुन्छ, त्यो छोरा के हुन्छ, त्यो छोराको नाति के हुन्छ, सब कुरा बता पहिला आफ्नो बारेमा, अनि बल्ल सरकार र आफ्नो बारेमा बता भन्न चाहन्छु म चाहिँ। यस्ता फटाफटाहरूलाई अब के गर्ने साथीहरू, ल भन्नु त तपाईँहरू आफै कमेन्ट र म्यासेज गर्नु, लाइक गर्नु होला मेरो भिडियो। मेरो च्यानलको नाम हो, भिडियोको च्यानलको नाम हो, युट्युब च्यानलको नाम हो तथ्य होइन, सत्य होइन, तथ्य सत्य रिपोर्टर रन्जित बलामी। मैले जे बोल्छ एकदमै यो कुरा चाहिँ सही नै हो। म त्यस्तो झुटो कुरा नि बोल्दैन। अरू जस्तो त्यो भ्युजको लागि, लाइकको लागि म त्यस्तो के लाग्दैन साथीहरू। मैले जे बोल्छ एकदमै राम्रो बोल्छ र साथीहरूलाई पनि चित्त बुझ्छ मेरो बोली। तपाईँले मेरो भिडियो मन पराउनु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको लागि चाहिँ यति नै हो। अब अर्को भिडियोको लागि चाहिँ फेरि पनि भोलि कुर्नु होला र आजको लागि बाई बाई भन्छु है त।